नमस्कार, यहाँलाई स्वागत छ आजको सन्दर्भमा। मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट तपाईँ यति बेला माउन्टेन टेलिभिजनमा कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा अतिथि हुनुहुन्छ ए माओवादी केन्द्रका नेता डम्बरविक तुफान, त्यस्तै तराई मधेस लोकतान्त्रिक पार्टीका ललित कुमार रौनियार। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै केही राजनीतिक दलहरू आफ्नो चुनावी दौडान र चुनाव आफ्नो कोल्टामा कसरी पार्न सकिन्छ भनेर प्रचार अभियानमा हिँडिरहेका छन् भने त्यस्तै गरी चुनावका विरोध गरिरहेका मधेसी मोर्चा भने भित्रभित्रै चुनावी रणनीति, बाहिर देखावटी आन्दोलनको तयारी गरिरहेका छन्। यही सेरोफेरोमा रहेर आन्दोलन या निर्वाचन, सरकारले निर्वाचनको घोषणा गरिसकेपछि सरकारले जसरी पनि वैशाख 31 गते निर्वाचन गर्छौँ र मधेसी मोर्चा जुन आन्दोलनमा गइरहेको छ, आन्दोलन गर्छौँ भनिरहेको छ, उसले कुनै पनि हालतमा निर्वाचन हुन दिँदैनौँ, हाम्रा मागहरू संविधान संशोधन मार्फत गर्नुपर्छ भन्दै हुनुहुन्छ। आजको मध्यपश्चिम प्रसारण केन्द्रमा अतिथि हुनुहुन्छ, स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
रौनियारजीबाटै सुरु गरौँ। भित्रभित्र चुनावी रणनीति, चुनाव कसरी जित्न सकिन्छ भनेर लाग्छ, बाहिर बाहिर किन आन्दोलन?
निश्चित पनि एउटा कुरा के छ भनेपछि हामी चुनावबाट कहिल्यै पनि भागेका छैनौँ। हाम्रो कुरा के मात्र हो भनेपछि संविधान जारी भए लगत्तै हामी यो संविधानलाई चाहिँ अपनाएका छैनौँ र यो संविधान मानेका छैनौँ र त्यही सेरोफेरामा रहिकन हामी विगत एक वर्षदेखि संविधान जारी भए लगत्तै अहिलेसम्म पनि हामी आन्दोलनरत छौँ र आजको डेटसम्म 100-150 जना शहीदहरू पनि भइसकेका छन् र ती शहीदका रगतहरूलाई पानी बनाएर हामी उनले दिएका बलिदानलाई बिर्सेर चाहिँ हामी चुनावमा जान सक्दैनौँ। यो मधेसी जनताको अधिकारको कुरा हो।
अनि किन भित्रभित्रै तपाईँहरू पुरा यो मेयर, यो गाउँपालिकाको प्रमुख, यो उपप्रमुख यो भनेर किन चुनाव भित्रभित्र गर्नुहुन्छ, बाहिर देखावटी मात्रै आन्दोलन? अझ आज त तपाईँहरूको पाँच दल मिलेर एकीकरण पनि हुँदैछ।
एकीकरण त भएको कारण के हो भनेपछि आज मधेसी जनता जुन कि विगत 2063 सालको चुनावपछि जुन एउटा शक्तिको रूपमा मधेसी दल चाहिँ आएका थिए र त्यसपछि जुन उनीहरूमा टुटफुट भयो, आपसी एजेन्डा एक हुँदा हुँदै पनि खालि एउटा सत्ताको लागि नै जुन एउटा विभाजन भयो, त्यो विभाजन स्वरूप दोस्रो संविधान सभा मधेसी जनताले उनीहरूलाई दण्ड दिएकै हुन् र उनीहरूको भावना मधेसी जनता के थियो कि तिमीहरूको एजेन्डा जब एक छ भने किन छुट्टा छुट्टै, किन फोडेर, किन पार्टी फोडेर आयो, तिमीहरू एक भएर आओ अनि मात्रै के भन्छन् हामी तिमीहरूको साथ दिन्छौँ भन्ने उनीहरूको भावना थियो र त्यही भावना अनुरूप आज मधेसी दलहरू एक भएका छन्।
डम्बरजी, तपाईँहरू त सरकारको नेतृत्व पनि गरिरहनु भएको छ, चुनाव वैशाख 31मै हुन्छ पनि भन्नुहुन्छ, तर हिजो मात्र मिटिङ भयो होइन, चुनाव त दुई चरणमा नै गरौँ कि भन्छ, तर त निर्वाचन आयोग भने एकै चरणमा गर्न तयार भएको अवस्थामा चुनावलाई कसरी हेर्नु भएको छ? वैशाख 31मा निर्वाचन हुन्छ कि हुँदैन?
अब देश पुरै निर्वाचनमा गएको छ र हामीलाई के लागिरहेछ भने वैशाख 31 गते निर्वाचन अनिवार्य हुन्छ।
हजुर,
तर चाहिँ अहिले मधेसी मोर्चाका तर्फबाट यसका विरुद्धमा आन्दोलनमा जाने जुन ढङ्गको चाहिँ प्रोसेसहरू अगाडि बढिरहेछ, यसको सन्दर्भमा अलिकति चाहिँ छलफल गर्दै जाँदा केही त्यस्तो चाहिँ मोर्चाको इन्ट्रेस्टेड ठाउँमा यदि अर्को चरणमा यदि उहाँहरू आउने हो भने गर्न सकिन्छ। त्यो भनेको के हो भने मोर्चा निर्वाचनमा आउने कुरालाई चाहिँ हामीले खुल्ला गरेको हो। यदि उहाँहरू आउनुभयो भने सेकेन्ड फेजमा यसैको वरिपरि चाहिँ अर्को ढङ्गबाट चाहिँ उहाँहरूलाई सम्बोधन गर्ने गरी सहमति गर्न सकिन्छ भन्ने कुरा सत्ता पक्षका ढङ्गबाट चाहिँ उहाँहरूलाई गरिएको चाहिँ अनुरोध हो। तर वैशाख 31 गते निर्वाचन चाहिँ अनिवार्य हुन्छ।
जस्तो कि तपाईँ सहरभन्दा पनि गाउँ केन्द्रित भएर बढी राजनीति गर्नुहुन्छ, तपाईँ द्वन्द्वकालमा पनि सहरभन्दा गाउँमा नै बसेर राजनीति गर्नुभयो। अहिले जस्तो गाउँमा स्थानीय जनताहरू के भन्छन्? तपाईँहरू त प्रचार प्रचारमा पनि जानुभएको छ, अहिले त गाउँमै बसिराख्नु भएको छ।
अब गाउँतिर निर्वाचन असाध्यै लागेको छ र त्यहाँ उम्मेदवारहरूलाई मात्रै होइन कि पुरै जनतालाई लागिरहेको छ। प्रत्येक घरमा चुनावका बारेमा छलफल छ, कसलाई मत दिने, कसलाई बढाउने, कसका काम काजहरू के छन्, पुरै जनताले चिया चोकहरूमा, विभिन्न चाहिँ व्यवसायहरूमा जहाँ जहाँ छ त्यहाँ चाहिँ गाउँहरूमा पुरै चाहिँ बहस छ।
अबको स्थानीय निर्वाचनमा के के अधिकार पाइन्छ, त्यो अधिकार प्रयोग गर्न सक्ने उम्मेदवारहरू को हुन सक्छन्, कसले राम्रो गर्न सक्छ, हाम्रो गाउँपालिकाको नेतृत्व गर्न सक्छ, हाम्रो पार्टी यता छ, अर्को पार्टी यता छ, यो सेन्टिमेन्ट यता छ, यस्तै खालका थुप्रै बहसहरू। यस्तो लाग्छ कि मलाई त जब चाहिँ साँझ 12 बजेसम्म पनि मानिसहरू गाउँ गाउँमा छलफल बहस गरिराखेर पुरै चाहिँ गाउँ निर्वाचनमय छ।
त्यसै रौनियारजी, स्थानीय तहको निर्वाचन नभएको 20 वर्ष भइसक्यो, विकासका कामहरू भएको छैनन्। हामीहरू कर्मचारीबाट गर्दाखेरि विकास भएन, त्यही पनि 1 वर्ष 6 महिनामा कर्मचारी सरुवा भएर जान्छन्, अर्को आउँदा बुद्ध त्यत्तिकै हुन्छ। तपाईँहरू आखिर तपाईँको एजेन्डाहरू सही छन् भने जनताको माझ निर्वाचनमा जान तपाईँहरू किन डराइरहँदा?
हामी जनताको माझमा निर्वाचनबाट भागेका छैनौँ, निर्वाचनबाट डराएका पनि छैनौँ। मैले अघि नै भनिसकेको छु के भनेपछि जबसम्म मधेसी जनतालाई समानताको अधिकार मिल्दैन र संविधान सर्वस्वीकार बन्दैन, जुन कि सरकारले पनि भनिरहेको छ, यदि
जस्तो संविधान त विश्वमा सबैभन्दा सर्वोत्कृष्ट संविधान नेपालको भनेर भनिराख्दाखेरि मधेसी जनताले यो संविधानबाट के के पाउन सकेनन् त? के पाइदिएको भए अझ तपाईँहरूलाई सजिलो हुन्थ्यो?
विश्वको सर्वोत्कृष्ट संविधान भन्दा भन्दै यसमा दुईवटा संशोधन भइसकेको अवस्था छ। यदि सर्वोत्कृष्ट नै थियो भने किन संशोधनको आवश्यकता पर्यो?
संविधान भनेको त एउटा संविधान भनेको एउटा त क्रियाशील दस्तावेज हो, त्यो आवश्यकता अनुसार संशोधन गर्दै जान्छ भनेर सरकारले नै भनेको छ। र मधेसी जनतालाई के पुगेन संविधानमा, के चाहिन्थ्यो?
अहिले सबैभन्दा ठुलो कुरा सीमाङ्कनको कुरा छ, जुन कि यसभन्दा अगाडि संविधान सभा 1 मा जुन राज्य पुनर्संरचना आयोगले जुन प्रतिवेदन दिएको थियो मधेसमा दुई प्रदेश, जबकि हाम्रो माग त मधेसमा एक प्रदेश नै, एक मधेस एक प्रदेशकै कुरा थियो त। तर पनि हामी चाहिँ देश र जनताको चाहिँ हकमा एकबाट दुईमा आयौँ र आयोगले प्रतिवेदन दिँदा दिँदै पनि त्यो प्रतिवेदनलाई मानिएन र मधेसलाई टुक्रा टुक्रामा विभाजित गरियो,
कसरी 2 नम्बर प्रदेशमा त लगभग टोटल मधेसी बाहुल्यता भएको छ, 5 नम्बर पनि छिसमिस छ नि त। कसरी तपाईँहरू भन्नुहुन्छ कि तहस नहस पारियो?
तहस नहस नै पारिएको हो। तपाईँ 5 नम्बर प्रदेशकै यदि 2 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने हामीले झापा मोरङ सुनसरीलाई किन छोड्यौँ?
कसरी कसरी
त्यो पनि त मधेस हो नि त। आखिर त्यसलाई किन छोडियो, मधेसबाट किन छुट्याइयो? हामी त यो भनेका छैनौँ नि कि हामी पहाडसँग मिलेरै अथवा पहाडी जनतासँग मिलेरै बस्न चाहन्नौँ भन्ने हाम्रो भावना त होइन नि। कतिपय पार्टीहरूले त के आरोप लगाइरहेछन् भनेपछि कि होइन मधेस मधेस मात्रै जोडेर प्रदेश बनाइयो भने त भोलि त यिनी चोइटिएर जान्छन् कि देश विखण्डन हुन्छ कि। यदि त्यो कुरा हो भने 2 नम्बर प्रदेश किन बनाइयो? के विखण्डन गर्नको लागि बनाइएको हो? त्यो जवाब त सम्बन्धित पार्टीले दिनु पर्यो नि त।
तपाईँलाई 5 नम्बर प्रदेशमा चित्त बुझेको छैन,
निश्चित रूपले चित्त बुझेको छैन।
किन किन?
जुन पहाडका 6वटा जिल्ला 5 नम्बर प्रदेशमा जोडिएको छ, जोसँग हाम्रो कुनै भौगोलिक एकता नै थिएन, कञ्चनपुर कैलालीलाई छुट्याइएको छ। किन छुट्याइयो? जबकि ऐतिहासिक रूपमा बाँके बर्दिया कञ्चनपुर कैलाली एउटा जिल्ला के भन्छन् एउटा के भन्छन् नयाँ मुलुक भनेर तपाईँको चिनिएको हो। तिनीहरूको भौगोलिक एकता छ, भौगोलिक निकटता छ। आज थारू समुदाय पनि आन्दोलनमा छ, उनीहरूको भावनालाई पनि के भन्छ सम्बोधन गर्नुपर्नेछ। आखिर एउटा जुन मानसिकता यो देशमा परिवर्तन के को लागि हो? सङ्घीयताको मर्म के हो? सङ्घीयताको मर्म के हो भनेपछि केन्द्रमा सहशासन र प्रदेशमा स्वशासन, त्यसलाई नै केन्द्रमा राखेर चाहिँ प्रदेशको निर्माण हुनुपर्ने हो। यहाँ त मानसिकता कस्तो हो भनेपछि प्रदेश दिने तर त्यसको अधिकारलाई कुण्ठित गर्ने र फेरि पनि हालीमुहाली उनीहरूकै रहोस् भनेर पहाडका जुन 6 जिल्ला जोडिएको छ त्यसमा हाम्रो विमति भएको हो।
अरू कुरामा त होइन। जस्तो कि तपाईँहरू त सरकारको नेतृत्व पनि गर्दै रहनु भएको छ, आखिर संविधान संशोधन गरेर केही बाहिर बस्ने दलहरूलाई पनि निर्वाचनमा एकैचोटि लिएर जान सकिँदैन, संविधान संशोधन गरेर किन अगाडि बढाउन नसक्नु भएको?
हो, कुरा के हुन् भने जस्तो पहिलो कुरा हामीले मधेसी मोर्चाले गरेका मागहरूका सन्दर्भमा हामीले एक्लै गर्न सक्ने कुरा होइन। जस्तै त्यसको हल गर्नका लागि राष्ट्रिय सहमति चाहिन्छ। राष्ट्रिय सहमति भनेको अन्य हामीभन्दा ठुला दुई पार्टीहरू पनि छन्, जस्तै चाहिँ नेपाली काङ्ग्रेस, जस्तै म तपाईँलाई भनिराखेको छु,
जस्तो सरकारको सञ्चालन तपाईँहरू गरेर आउनु भएको छ, मुख्य प्रतिस्पर्धी दलमा एमाले छ र तपाईँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर सरकार सञ्चालन गरिरहेछ। तपाईँले प्रतिपक्ष र अहिले जुन संविधान यो स्थानीय तहको निर्वाचनको विरोध गरिरहेछ मोर्चालाई यिनीहरूलाई सँगै बसेर कुरा गर्न नसकेको सरकारले?
अब यसको विषय कस्तो हो भन्नुहुन्छ भने खास गरी अहिले चाहिँ यो संशोधन प्रस्तावलाई उ गर्नका लागि 2/3 बहुमत चाहिन्छ हैन। 2/3 बहुमत बिना यसलाई चाहिँ संशोधन गर्न पनि सकिँदैन। हामीले हाम्रा तर्फबाट थुप्रै प्रयासहरू गऱ्यौँ।
हजुर
हाम्रो पार्टीका तर्फबाट उहाँले भने जस्तै 5 नम्बर प्रदेशलाई पनि गर्न सकिन्छ भने गरौँ भनेर प्रस्ताव पनि लियौँ होइन। अनि अहिलेको चाहिँ संशोधन पनि जे चाहिँ मोर्चासँग सहमति भएको थियो त्यही आधारमा गराउन चाह्यौँ। अब यतातिर आउँदा प्रतिपक्ष भट्किन्छ, अर्कोतिर जाँदा चाहिँ फेरि मधेसी मोर्चा भट्किन्छ। यो किन भट्किराखेको छ भने उहाँहरूका केही हटहरू छन्। जस्तै मैले यो हटहरू भन्नुको मतलब के हो भने देशमा एउटा स्थानीय निर्वाचन गरेर अहिलेको जारी भएको संविधानलाई कार्यान्वयन गर्ने एउटा पहिलो स्टेप हो, लिगल रूपमा पहिलो स्टेप हो। यो स्टेपलाई यदि हामीले लागू गर्न सकेनौँ भने यो संविधान लागू गर्न सक्दैनौँ भनेर चाहिँ फेरि प्रतिगमनतिर बहसहरू जाने हुन्छ। त्यसैले अहिले अझै पनि मलाई त के लाग्छ भने मेरो आफ्नो धारणा के हो भने मधेसी मोर्चाले अहिले केही सहमतिहरू गरेर जसरी पनि निर्वाचनमा आउनुपर्छ। किनकि हिजो सङ्घीयताको नारा माओवादी पार्टीले ल्यायो र त्यही चाहिँ मधेस आन्दोलनमा मधेसी साथीहरूले उठाउनु भयो। अहिले आइपुग्दा त्यही सङ्घीयता म यति जान केही पार्टीहरू चाहेकै छैनन्।
हजुर।
अझै चाहिँ खसीको शरीरमा चाहिँ भैँसीको टाउको झुन्ड्याएको जस्तो भन्दै हिँड्ने पार्टीका नेताहरू पनि छन्। अहिले कैयौँ चाहिँ धर्मनिरपेक्षतालाई उल्ट्याउनुपर्छ भन्ने पनि छ। त्यसैले यत्रो खतरा भएको बेला झन् मधेसी मोर्चाले यसको रक्षा गर्नुको साटो झन् खतरामा पार्ने जुन कोसिस भएको छ, यही गम्भीर त्रुटि हुँदैछ।
त्यस्तो सरकार पनि त आफूले अनि त्यहाँबाट केही लचक भएर आउने भए आऊ, यदि मधेसी मोर्चा नआए पनि केही फरक पर्दैन भनेको।
होइन, यो कुरा होइन, यो तपाईँले सोधेकै प्रश्न गलत छ। जस्तो सरकारले मधेसी मोर्चालाई ल्याउनका लागि सम्पूर्ण कामहरू पनि रोक्यो, छलफल पनि चले, सहमति पनि चले। अहिले पनि ल यदि चाहिँ मधेसको 2 नम्बर प्रदेशमा बरु अर्को चरणमा गरौँ न त मधेसी मोर्चा आउने ग्यारेन्टी हुन्छ भने अनि भनेरै चाहिँ
जस्तो सरकारले अहिले 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशका 3टा जिल्लाहरूलाई दोस्रो चरणमा निर्वाचनमा जान सकिन्छ भनेको छ नि।
नै त्यो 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 गर्न सकिन्छ। के कारणले हो भने मधेसी मोर्चाप्रति त्यो हदैको लचकता हो। किनकि देशमा एकैपटक निर्वाचन गर्ने उपयुक्त वातावरण हुँदाहुँदै वैशाख 31 गते नजिकै आइपुग्दा पनि त्यो ढङ्गको चाहिँ निर्णय लिनु भने त यो लचकताको पराकाष्ठा हो। किनकि मधेसवादी दलहरू आउँदा नै यो देशमा चाहिँ सङ्घीयताको रक्षा हुन्छ र देश स्थिर शान्तिमा जान्छ। भोलि हामीले चाहिँ शक्तिशाली आयोगहरू बनाउँदै हैन संसद प्रदेशका चाहिँ संसद सभाहरूले चाहिँ धेरै कुराहरू परिवर्तन गर्दै भोलि चाहिँ केन्द्रीय संसदमा जाँदै अलि बहुमत ल्याउँदै परिवर्तनकारी दलहरूले अलिकति चाहिँ 2/3 पुर्याएर संशोधन गरेर जान सक्ने एउटा फेजेबल चाहिँ संविधान छ, त्यसलाई बदल्न पाउने अथवा रूपान्तरण गर्न पाउने जुन अधिकार छ।
हजुर,
त्यसकारण अहिले चाहिँ निश्चित चाहिँ धारालाई ऊ बनाएर चाहिँ यो अहिलेको इतिहासले सुम्पिएको यो स्थानीय तहको निर्वाचन भाँड्न हुँदैन, त्यो आफ्नै लागि घातक छ।
जसरी पनि स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने होइन।
त्यसैले हो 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 त्यही भएर चाहिँ मलाई लाग्छ मधेसी मोर्चा पनि चाहिँ यो निर्वाचनमा सहभागी हुन्छ, यो आशा विश्वास चाहिँ हाम्रो पार्टीले गरेको छ र सरकारले गरेको छ।
रौनियारजी, संविधान संशोधन नगरिकन निर्वाचनमा जाँदा केही फरक पर्छ तपाईँहरूलाई?
संविधान संशोधन नगरिकन निर्वाचनमा हामी कुनै पनि हालतमा सहभागी हुँदैनौँ।
त्यसमा कुन कुन धाराहरू संशोधन गर्नुपर्छ संविधानको,
त्यसमा बाधक धाराहरू छन्, जस्तो सीमाङ्कनै परिवर्तन गर्ने बेला जस्तो धारा 274 को कुरा यहाँ उठिरहेछ।
के के छन्?
धारा 274 मा के छ भनेपछि सीमाङ्कन संशोधन गर्दा सम्बन्धित प्रदेशको सहमति हुँदा हुँदै पनि बहुमत प्रदेशको पनि सहमति चाहियो। किन चाहियो बहुमत प्रदेशको? समस्या तपाईँको किडनीमा छ हैन, अनि अपरेसन चाहिँ हार्टमा गरेर हुन्छ त, या हार्टले अनुमति लिएर मात्र किडनीको अपरेसन गर्ने हो त? त्यो हुँदैन। समस्या 5 नम्बर प्रदेशमा छ भने 5 नम्बरको सहमति हुनुपर्छ, त्यसमा हाम्रो कुनै पनि विमति छैन। तर अन्य प्रदेशको किन सहमति चाहियो? त्यसै गरी अहिले साथीले जुन कुरा उठाउनु हो भने संविधान कार्यान्वयनको कुरा, संविधान यहाँ त समस्या के छ भनेपछि स्थानीय निकायको निर्वाचन प्रदेश सरकारको अन्तर्गत हुनुपर्ने निर्वाचन किन आखिर केन्द्र सरकारको अन्तर्गत भइरहेछ भनेपछि संघीयतालाई कमजोर गर्ने खेल भइरहेको छ।
संहितालाई के गरिदियो भने संहिता कमजोर हुन्न, झन् बलियो भएर जान्छ त? के के गरिदिनुपर्छ?
संघीयताको मूल मर्म पहिला बुझ्नु पर्यो। यहाँ त राजनीतिक दलमा के छ, जस्तो अघि नै साथीले उठाउनु भयो कुरा कि संघीयता नचाहँदा चाहँदै पनि पछाडिबाट चाहिँ लतारिएर संहिताको उसमा लाइनमा लागेका जुन दलहरू छन्, चाहे त्यो राप्रपा हुन्, चाहे त्यो एमाले हुन्, चाहे त्यो के भन्छ नेपाली कङ्ग्रेस हुन्, यी दलहरू अझै पनि के चाहन्छन् भनेपछि संहिता नरहोस् देशमा र एकात्मक प्रणालीमा जाओस् र त्यही डर देखाएर चाहिँ संहितालाई कमजोर पार्ने कोसिस भइरहेको छ। र स्थानीय निकाय कब्जा गर्ने एउटा षड्यन्त्र हो। जुन स्थानीय निकायको संरचना जुन यहाँ निर्धारण गरिएको छ त्यो नै विभेदपूर्ण छ।
कसरी?
यो एउटा डेभलपमेन्ट युनिट हो। स्थानीय निकायको संरचना जुन बनाइएको छ एउटा विकासको के भन्छन् युनिट हो। यसमा चाहिँ यो पोलिटिकल युनिट होइन र यो जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जब 51% जनसङ्ख्या तराई मधेसमा बस्छन् भने तिनलाई 34% प्रतिनिधित्व किन? किन विभेद? 1 करोड रुपियाँ तपाईँले एक ठाउँमा 20,000 को जनसङ्ख्या, 13,000 को जनसङ्ख्यामा गाउँपालिका गठन गर्ने, अर्को ठाउँमा 20,000 को जनसङ्ख्यामा गर्ने, अर्को ठाउँमा 40,000 को जनसङ्ख्यामा गर्ने, यो विभेद किन? तपाईँ 40,000 जनसङ्ख्याको लागि पनि 1 करोड अनुदान दिने, 20,000 को जनसङ्ख्यालाई पनि त्यही 1 करोड दिने, 13,000 को जनसङ्ख्यालाई पनि त्यही अनुदान दिने भनेपछि विभेद हो कि होइन? अर्कोतिर त्यसमा षड्यन्त्र कहाँनिर लुकेको छ? राष्ट्रिय सभाको जुन चुनाव छ तिनका मतदाता यिनै प्रतिनिधिहरू हुन्छन्।
हजुर,
भनेपछि भोलि मधेसीको प्रतिनिधित्व घटाउने खेल हो यो। स्थानीय निकायको निर्वाचन मार्फत त्यहाँ कब्जा गरेर मधेसीहरू न्यून सङ्ख्यामा पुगुन् र तिनीहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व घटोस् र कुनै पनि मधेसीको हक हितमा आउने के भन्छन् नियम ऐन कानुनहरू बन्न नसकोस् भन्ने खेल हो यो।
जस्तो म पनि रिपोर्टिङका क्रममा विभिन्न गाउँहरू पुगेको थिएँ। जस्तो बाँके एउटा सुगम जिल्ला भने तापनि राप्तीपारीको एरिया जानु भने अझै दुर्गम छ, कतिपय गाउँहरूमा विद्युत पुगेको छैन, विविध समस्याहरू छन्। त्यस ठाउँका सर्वसाधारण जनताहरू भने वैशाख 31 कुरेर बसिरहेछन्, निर्वाचन कहिले हुन्छ र भोट हालौँला भनेर कुरिरहेछन्। तपाईँहरू निर्वाचनको विरोध गर्नुहुन्छ, तर बाहिर एउटा देखावटी रूपमा मात्रै मधेसी मोर्चा, मधेसी दलहरूले निर्वाचनमा जान तयार छन्, देखावटी रूपमा मात्रै आन्दोलन गर्छन् भन्ने आरोप लगाउँछन् स्थानीय जनताहरू। किन?
अब यस्तो छ, यसमा मैले भन्नुपर्दा समस्या कहाँनिर छ भनेपछि सायद हुनसक्छ रिपोर्टरहरूको बुझाइमा पनि समस्या छ।
जब मधेसी जनताहरू नै निर्वाचनमा सहभागी हुन चाहन्छन्,
म तपाईँलाई एउटा जानकारी के दिन चाहन्छु, हाम्रो साथीकै के भन्छ गाउँपालिकाको कुरा गर्दैछु। हिजो भर्खर सोनपुर गाविसमा त्यहाँ चुनाव बहिष्कार समिति भनेर गठन भएको छ। भनेपछि यदि जनता चुनाव चाहेका छन् भने त्यहाँ किन बहिष्कार समितिहरू बन्दैछन् त?
त्यो त तपाईँहरू पनि अहिले आन्दोलन आन्दोलन भन्नुभएको छ, तर तपाईँहरू मधेसी मोर्चाले पनि फलानु गाउँपालिकाको प्रमुख यो भनेर त उठाइराख्नु भएको छ नि त।
नै निश्चित रूपले
भित्रभित्र त तपाईँहरू त निर्वाचनमा जान तयार हुनुहुन्छ नि त।
हामी निश्चित रूपले अझै पनि आशावादी केमा छौँ भनेपछि संविधान संशोधन होला र सरकारले मधेसको माग सम्बोधन गर्ला र यो चुनाव होला। किनकि यसभन्दा अगाडि पनि जुन पहिलो संविधान सभाको चुनाव थियो, जबसम्म मधेसी मोर्चा आएको थियो तबसम्म त्यो चुनाव चाहिँ हुन सकेको थिएन। त्यसकारणले मधेसी मोर्चाले ल्याएर अनि मात्र चुनाव चाहिँ त्यो 10-15 दिनकै लागि सारिएर भए पनि आखिर चुनाव गराइयो। यदि त्यो स्थिति आयो, सहमति बन्यो भने हामी चुनावमा सहज स्वीकार गरेर चुनावमा भाग लिन्छौँ र त्यस वातावरणको लागि पनि तयारी छ हाम्रो। त्यो कुरो हामी चुनावबाट भएका छैनौँ, तर सरकारले त्यो वातावरण बनाउने जिम्मेवारी सरकारको छ।
तुफानजी, के अब निर्वाचन आउन अति थोरै नै दिनहरू बाँकी छ, धेरै पनि छैन, यो अवधिमा संविधान संशोधन गर्नु सकिन्छ?
अब पहिलो कुरा के हो भने, पहिलो कुरा त मोर्चाको हामी यो निर्वाचनमा भाग लिन्छौँ, हामी चाहिँ यो अनुसार हामीलाई चाहिँ संशोधनमा गरेर जानु पर्यो। र होइन सुन्नुहोस् होइन, एउटा कुरा यो हो नै विषय धेरै छन्, उहाँहरूका विषयहरू छन्, सीमाङ्कनका छन्, नागरिकताका छन् होइन, अनि त्यसपछि गएर चाहिँ भाषाका कुरा छन्, विभिन्न कुराहरू छन्।
जस्तो त उहाँहरूले त भन्नु नि धारा 274 को उपधारा 4, 5 र 6 लाई संशोधन गर्नु पर्यो भन्नुहुन्छ नि।
यो कुराहरू अहिले चाहिँ सबै चाहिँ संशोधन गरेर कम्प्लिट हुँदैन, त्यो भयो भने त निर्वाचन नचाहनु नै हो। तर अहिले कुरा लागेको कुरा कहाँनिर हो भने तत्काल चाहिँ मधेसी मोर्चाका साथीहरू र सरकारको प्रधानमन्त्री चाहिँ बसेर जे पहिला सहमति भएर अहिले चाहिँ सीमाङ्कनका बारेमा अहिले चाहिँ एउटा आयोग गठन गरेर एउटा छलफल चलाएर अध्ययन गरेर पछि गर्ने गरी अहिले निर्वाचनमा जाने भन्ने भयो होइन। नागरिकताको सन्दर्भमा पनि एउटा त्यो गरेर जाने, तत्काल भाषाका सन्दर्भमा पनि त्यसरी जाउँ र अब यसलाई चाहिँ संशोधन गरौँ, अहिले चाहिँ केही स्वाभाविकै हिसाबले तराईमा अलिकति चाहिँ उहाँले भने जस्तै केही गाउँपालिकाको सङ्ख्या पनि बढाउने भए पनि बढाउँ, अगाडितिर चाहिँ 21वटा बढाइयो पनि होइन, त्यो जारी गरिसकेपछि पनि। अनि यिनी सबै
जस्तो हामी कार्यक्रमको अन्तिम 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 चरणमा छौँ रौनियारजी, यदि सरकारले उहाँले भने जस्तै सरकारले त्यो गरिदियो भने मधेसी मोर्चा, मधेसी दलहरू निर्वाचनमा सहभागी हुन्छ?
कुराहरू भइसकेपछि अहिले हामीलाई कस्तो
हाम्रा पनि केही रिजर्भेसन, केही कुराहरू छन्। उहाँले भने जस्तै हामीले के भनेका छौँ भने जस्तो आयोगकै कुरा उठिरहेछ, विगतमा आयोगहरूले दिएका प्रतिवेदनहरू इमान्दारीका साथ लागू भएको छैन। त्यस कारणले त्यो वातावरण सरकारले बनाउनु पर्यो। जस्तो भाषाको कुरा उठाउनु भयो, यहाँ मिडियामा एउटा एक खालको प्रचार के छ, होइन मधेसी मोर्चाले त्यो हिन्दीलाई राष्ट्रिय भाषा बनाइरहेछ, हाम्रो त्यो कुरै होइन। हामीले त के भनेका छौँ भनेपछि जुन स्थानीय स्तरमा जुन भाषा बोलिन्छ त्यो भाषालाई पनि तिनको पनि समग्र विकासको लागि पनि स्थानीय स्तरमा सरकारी कामकाजको रूपमा स्थानीय भाषाहरू पनि राष्ट्रिय भाषाको रूपमा चाहिँ जुन मान्यता हुन्छ त्यो पाउनु पर्यो। त्यसमा हिन्दी भाषा हामीले भनेका छैनौँ। त्यसै गरी नागरिकताको कुरा, यहाँ त के हल्ला फैलाइएको छ, अङ्गीकृतलाई मधेसी मोर्चाले भन्छ राष्ट्रको संवैधानिक पदमा चाहिँ दिनु पर्यो, हाम्रो मागै त्यो होइन। हामीले के भनेका छौँ भनेपछि यसभन्दा अगाडि जुन वैवाहिक अङ्गीकृतको हकमा थियो, जुन ऐन र जुन के भन्छ नियम थियो, त्यही नियमअनुसार अहिले वैवाहिक अङ्गीकृतको सम्बन्धमा त्यही राखियोस्, त्यसमा कुनै परिवर्तन नगरियोस्। हामीले त्यो कुरै उठाएका छैनौँ। भनेपछि मिडियाका साथीहरूले पनि एउटा भ्रम चाहिँ फैलाउन बन्द गर्नु पर्यो। यो जुन मधेसी मोर्चाले उठाएको जुन के भन्छ मुद्दाहरू छन्, यो देशकै भित्रकै मुद्दा हो, यो बाहिरको मुद्दा होइन, यही देशका जनताले उठाएका मुद्दा हुन्। र यो देशको एक भेग जहाँ 51% जनसङ्ख्या बस्छ, त्यसमा आदिवासी छन्, जनजाति छन्, थारू छन्, मधेसी छन्, मुस्लिम छन्, त्यो सम्पूर्ण समुदायले यो समुदाय के भन्छन् चुनावको बायकट गरेको छ। तपाईँ लिम्बुवानमा आन्दोलनको घोषणा भएको छ, विप्लव माओवादीले घोषणा के भन्छ चुनाव बहिष्कार घोषणा गरेका छन्, मोहन वैद्यले चुनाव के भन्छन् होइन मधेसी मोर्चालाई ल्याउनुपर्छ भनेर भनेका छन्, थारूले के भन्छन् डिमान्ड गरेका छन्। त्यस कारणले यो मात्र के हो भने चाहिँ मधेसी मोर्चाको कुरा मात्रै होइन। त्यस कारणले त्यो वातावरण
हस् त, दुवैजनाले आजको लागि, आजको समय सन्दर्भको लागि समय दिनुभयो। माओवादी केन्द्रका नेता डम्बर विक तुफान हुनुहुन्थ्यो भने तराई मधेस लोकतान्त्रिक पार्टीका नेता ललित कुमार रौनियार हुनुहुन्थ्यो। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। म भने बिदा चाहन्छु, नमस्कार।
कैलालीको निर्वाचनको सरगर्मी र दलहरूले आफ्ना प्रचार प्रसारका एजेन्डा र उम्मेदवार छनौट प्रक्रिया के भइरहेको छ भनेर हामी चर्चा गरिरहेका छौँ र पुनः पनि जोड्ने क्रममा छौँ। र आजसम्म आज हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य झपट रावल र नेकपा माओवादी केन्द्रका वीरमान चौधरी हुनुहुन्छ। उहाँ दुवैजनासँग फेरि ब्रेकपछि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र म अघि यहाँसँगै कुरा जोडिरहेको थिएँ, जस्तै तपाईँले जो अब गुटको कुरामा हामी ब्रेकभन्दा अघि चलिरहेको थियो, जस्तै तपाईँको गुटले गर्दाखेरि जो अहिले उम्मेदवारहरूले पनि धेरै जो सामाजिक सञ्जालदेखि लिएर विभिन्न चोक गल्लीमा पनि म यो गुटको भएका कारण म परेन र म अर्को गुटका भएका कारण म उम्मेदवार भएँ भन्ने एकदम चर्चामा छ एमालेमा। खासमा एकदम गुटको राजनीति बढीभन्दा बढी अहिले एमालेमा देखिरहेको छ। यो खास किन यसलाई व्यवस्थापन कसरी गर्न सक्नुभयो?
यस्तो होइन, थुप्रै अब नेकपा एमालेका कार्यकर्ताहरू यति बेला नेताहरूको पङ्क्ति पहिलाको भन्दा बढेको छ। अनि हिजो कार्यकर्ताहरू धेरै, नेता कम थिए, अहिले नेता धेरै अनि ठुलो पार्टी स्वाभाविक ढङ्गले नेताहरू आकाङ्क्षीहरूको सङ्ख्या पनि बढेको छ, वृद्धि भएको छ। र जुन तपाईँले भने जस्तै चोक गल्ली गल्लीमा नेकपा एमालेका कार्यकर्ताहरूले हामी यो गुटमा परेका कारणले गर्दा परेन भन्ने अवस्थाको सिर्जना भएको छैन कैलालीको हकमा। किन भन्दा वडाबाट सम्पूर्ण अधिकार हामीले वडा कमिटीलाई दियौँ। वडा कमिटीको बैठक बसेर व्यापक छलफल गरेर धेरै दिन लगाएर अनि कुन के अरे कमरेडलाई दिँदा उहाँहरूको योग्यता, क्षमता, उहाँको निरन्तरता र जनताप्रतिको उहाँको अनि लोकप्रियता, जनतासँगको यी सबै कुराहरूलाई त्यसरी मापन गरेर त्यहाँको कमिटीले सिफारिस गरेको छ, सुझाव दिएको छ। त्यसको आधारमा बल्ल आज हामी निर्णय गर्दैछौँ। त्यसो भएको हुनाले म परे परेन भन्ने अवस्था हिजोसम्म भएन, किन भन्दा बल्ल आज जिल्ला कमिटीको बैठक बस्दैछ र वडासम्म वडा अध्यक्ष र जिल्ला वडा सदस्यहरूको जुन निर्णय हो त्यो निर्णय आजको बैठकले गर्दैछ। त्यसैले यो म परेँ कि परेन भन्ने कुराहरू उहाँलाई कसरी थाहा हुन्छ? त्यसैले यो यसको कुनै पनि सत्यताको नजिक छैन। एक अब जहाँसम्म आकाङ्क्षीहरूमध्ये पनि ती सबै हुन्छन् त भन्दा त्यो त हुँदैन। स्वाभाविक ढङ्गले त्यहीमध्येको पनि योग्यहरूमध्येको पनि योग्यतमलाई हामीले सिफारिस आएकाहरू पनि, जस्तै एउटा वडा अध्यक्षको लागि 3 जना 4 जनाहरू आएका छन्। केन्द्रीय नीतिभित्रै पनि एक पदमा 3 जनालाई अनि सिफारिस गर्ने भनेर हामीले तल दिएका छौँ, त्यो अधिकार प्रत्यार्जन गरेका थियौँ। त्यो अधिकार मुताबिक आएका साथीहरू हुने भनेको एकजना हो र अरू सबै कमरेडहरू निर्वाचनमा लाग्नुहुन्छ, कार्यकर्ताहरू निर्वाचनमा लाग्नुहुन्छ। एमालेको नेता कार्यकर्ता साँच्चै अनुशासित छन् र तपाईँले जे भन्नुभएको छ त्यस्तो हुँदैन र छैन।
जस्तै म यहाँले भनेअनुसार म जोड्न चाहन्छु, जस्तै वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर मेयरसम्मका उम्मेदवार बन्नका लागि माधव नेपालका यति मेयर यति वडामा आफू लिने र केपी ओलीका गुटमा चाहिँ यति ठाउँमा यति वडामा यति नगरमा लिने भन्ने केन्द्रबाटै जो बाँटेर भागबन्डा परेको छ त्यही अनुसारको उम्मेदवार पर्छन् भन्ने पनि कुरा आइरहेको छ।
मलाई थाहा छैन, म कैलालीको इन्चार्ज म हो, पार्टी केन्द्रबाट यो कैलाली मैले हेर्छु।
हो।
अहिलेसम्म मलाई कुनै पनि मेरो नेताहरूले त्यो पनि भन्नुभएको छैन र तलका कार्यकर्ताहरूले म यो फलानु गुटको हुँ भनेका छैन। कहिले थियो होला, तर अहिले म यहाँ इन्चार्ज भएर आइसकेपछि कुनै पनि नेता कार्यकर्ताले म फलानु गुटको हुँ भनेर भन्नुभएको छैन। नेकपा एमालेको भन्नुभएको छ। म नेकपा एमालेको कार्यकर्ता भएको कारणले गर्दा, यति समयदेखि मैले काम गरेको कारणले गर्दा, मेरो अनि त्यसो यो क्षमता यो योग्यताका कारणले गर्दा मैले टिकट पाउनुपर्छ भन्नुभएको छ। तर आफ्नो दाबी गरिरहँदा कुनै पनि साथीले अहिलेसम्म मलाई के सुनाएको छैन भन्दा कुनै पनि कमरेडहरूले अर्को साथीको सन्दर्भमा अर्को आकांक्षीका बारेमा उहाँका अनि त्यसपछि कमी कमजोरीका बारेमा टिका टिप्पणी मसँग गर्नुभएको छैन। त्यसैले मैले थाहा नभएको कुरालाई म जहाँ अहिले फेरि जाँदैछु तपाईँहरूको यसपछि संवादपछि जिल्ला कमिटीको बैठक अहिले पनि जारी छ, त्यहाँ हामीले फेरि के गरेका छौँ भन्दा तलबाट आएकाहरूलाई पनि अझै लोकतान्त्रिक ढङ्गले बेसी धेरैभन्दा धेरै अनि जनवादलाई हाबी हुन दिने गरी त तल्लै कमिटीले आफ्नो अधिकार प्रयोग गर्ने गरी हामीले के गरेका छौँ भन्दा जिल्ला कमिटीका सदस्यहरू पनि अनि 13 इकाइका जो जसको जहाँ मतदाता नावली छ त्यो इकाइमा अनि उहाँहरूलाई 13वटा ग्रुप बनाएर अनि सर्वसम्मत गर्नुहोस् र छलफल चलाउनुहोस्, अझै अनि त्यसपछि योग्यहरूमध्ये छानेर ल्याउनुहोस् र एक मना एकताका साथ ल्याउनुहोस् भनेर हिजोको सचिवालयको बैठकबाट अहिलेसम्म उहाँहरू छलफल गर्दै हुनुहुन्छ, ग्रुपमा छलफल गरिरहनु भएको छ। वडा सदस्य, अध्यक्ष र अनि त्यसपछि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर र उपमेयरका बारेमा उहाँहरू अहिले छलफल चलाइरहनु भएको छ। मलाई विश्वास छ यो वा त्यो भन्ने कैलालीमा छैन।
ल, म फेरि त्यही प्रसङ्ग पछि जोड्छु। म अहिले नेकपा माओवादी केन्द्रका तर्फ गइरहन्छु। तपाईँहरूले जस्तै अहिले सबैभन्दा पहिला तपाईँले उम्मेदवार टुङ्गो लाउनु भएको छ दुईवटा निकाय बाहेक, दुई क्षेत्र बाहेक, त्यो क्षेत्रमा पनि तपाईँहरूको किन टुङ्गो नलाउन नसक्नु भयो? केही त्यहाँ पनि गुटकै विवाद पऱ्यो होला क्या माओवादीमा?
होइन, माओवादीमा त पहिलो कुरा गुट नै छैन। यो कुरा यहाँले सायद जानकारी रहनेछ क्या। अहिले खास गरेर त्यहाँ आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, किनकि अब कैयौँ ठाउँमा तपाईँको 20 जना आकाङ्क्षी हुँदाखेरि त्यसमा एकजनाले पाउने हो, 19 जना चाहिँ तपाईँको अरू ठाउँमा सेटल हुनुपर्ने कारणले गर्दाखेरि उहाँहरूलाई सबै ठाउँमा कसरी सबै कमरेडहरूको भूमिकालाई सुनिश्चित गर्ने गरिकन हामीले त्यो मोडलमा छलफल गरे हुनाले त्यो टुङ्गो नलागेको। त्यसैले गर्दाखेरि त्यो पनि आज बेलुकासम्म उहाँहरूले सिफारिस गरिसक्नुपर्छ र उहाँहरू मिटिङ बसिराख्नु भएको छ। मेरो पनि सम्पर्क भएको थियो, हामी बस्दैछौँ मिटिङ भन्दै हुनुहुन्थ्यो। सायद मलाई लाग्छ बेलुकासम्म उहाँहरूले प्रदेश कार्यालयमा मेयर र उपमेयर, किनकि दुईवटा नगरपालिकाको हाम्रो आज बेलुका टुङ्ग्याउने भन्ने छ। अस्ति बाँकी जिल्लाले चाहिँ तपाईँको निर्णय गरेर पठाइसकेको छ, हामीले अनुमोदन मात्रै गर्नुपर्छ प्रदेशले। हाम्रो सबै निकायको के छ भने वाडापालिकाको वाडाको हकमा चाहिँ वाडाले निर्णय गर्ने र अध्यक्षको हकमा भरि गाउँपालिकालाई सिफारिस गर्ने र नगरपालिकाले नै वाडाको अध्यक्षको हकमा निर्णय दिने र जिल्लाले अनुमोदन मात्रै गर्ने भन्ने केन्द्रीय पोलिसी नै छ हाम्रो। त्यसैले गर्दाखेरि त्यो कुरा होइन। र बाँकी चाहिँ तपाईँको मेयर र उपमेयरहरूको हकमा निर्णय जिल्लाले गर्ने हो। जिल्लाले हामीले अहिले कार्यकारिणी मानेका छौँ र त्यसले अनुमोदन मात्रै हामीले प्रदेशले गर्ने हो। त्यसैले हाम्रो सबै कुराहरू टुङ्गिसकेको छ र देशैभरि हामीले 9 गते नै सबै उम्मेदवारहरू घोषणा गरिसक्छौँ। त्यसैले गर्दाखेरि हाम्रो त्यस्तो समस्या
त्यसै अब यो त भयो निर्वाचन सरगर्मी, तर अब अहिले राष्ट्रिय राजनीतिमा चुनाव हुने नहुने भन्ने भन्ने पनि कुराहरू चर्चा चलिरहेको अवस्था छ। अब यसले गर्दाखेरि तपाईँहरू अब अन्तिम चरणमा पुगिसके उम्मेदवारहरू आफ्नो वडामा क्षेत्रमा तयारी, निर्वाचन तयारी, निर्वाचन आयोगले पनि लगभग लगभग निर्वाचन सामग्रीहरू जिल्लामा पठाइसक्यो। अब के हो, अब यसमा केही शङ्का गर्ने अवस्था छ?
छैन। अहिले त्यस्तो निर्वाचन स्थगित हुने वा निर्वाचन सर्ने प्रक्रिया बारेमा कुनै तपाईँहरूले आशंका गर्नु पर्दैन। यहाँ तपाईँको टेलिभिजन हेरिराख्नुभएको सबै श्रोताहरूलाई मेरो के अनुरोध छ भने हामीले निर्वाचन सारेर कहीँ पनि देश टुङ्गो लाग्दैन, अगाडि निकास निस्किँदैन। त्यसले हामी निर्वाचन गर्नुबाहेक अर्को विकल्प छैन सरकारको अगाडि। किन भन्दाखेरि 20 वर्षपछि निर्वाचन हुँदैछ, स्थानीय प्रतिनिधिहरू अहिले विहीन छन् र अहिलेको निर्वाचन भनेको पहिलोको स्वतः निर्वाचन पनि होइन। गाउँपालिका र नगरपालिकाको निर्वाचन भनेको अहिले तल्लो सबभन्दा तल्लो इकाइको सरकारको चुनाव हो। हिजो गाविस र हिजोको नगरपालिकाको जस्तो चुनाव पनि होइन र अहिले 240 वर्षको संरचनाबाट नयाँ संरचनामा जाँदैछ, विगतको राणाहरूले चलाएको संरचनाबाट पनि नयाँ संरचनामा जाँदैछ र विगतको बहुदल कालमा चलाएको संरचनाभन्दा पनि नयाँ खालमा जाँदैछ। त्यसले अहिलेको निर्वाचन यति महत्त्वपूर्ण निर्वाचन छ कि संविधान कार्यान्वयनको पक्ष एउटा छ महत्त्वपूर्ण पक्ष भने 3-4वटा संरचनाभन्दा फरक संरचनामा अहिले गएको हुनाले अहिले यो संरचनाको निर्वाचन रोक्यो भने मलाई लाग्छ त्यसपछि निर्वाचन गर्ने कुरालाई अब विभिन्न बहानामा गरिरह्यो भने पनि त्यो पछिको लागि केही कानुनी संवैधानिक जटिलता पनि पैदा हुन सक्ने खतरा हुनाले अहिले नै तपाईँको स्थानीय तहको निर्वाचन गरेर जानु नै उपयुक्त हुन्छ।
जस्तै यहाँहरूले भन्नुभयो निर्वाचन हुने कन्फर्म भन्नुभएको छ, माओवादीलाई पनि शङ्का गरिरहेको अवस्था छ। अब आफ्नै नेतृत्वमा सरकार भएको कारण नै अब त्यो बोलिसक्ने अवस्था आएन। अब देशभरिमा एउटा जनलहर या आफ्नो उपस्थिति अलिक कमजोर भएको कारण, अब आफै प्रधानमन्त्री भएको कारण मात्रै निर्वाचनका लागि बोलिराखेका हुन्, न त इन्टरनल रूपमा आन्तरिक रूपमा माओवादीले पनि चाहिराखेका छैन भन्ने कुरा आइरहन्छ।
होइन, त्यसो होइन, तपाईँले भने जस्तो होइन। हाम्रो पार्टीको केन्द्रीय कार्यालयको मिटिङ जस्तै वैशाख 1 गते पनि बस्यो होइन, तपाईँको अस्ति 2 गते साँझ निर्णय नै भयो। निर्णय के भयो भने केन्द्रीय कार्यालयको कुनै पनि मूल्यमा हामी हार्नु र जित्नुसँगको सरकार छैन, हामी सरकारमा हुनु र नहुनुको सरकार होइन। अहिले देशले के निकास दिने भन्ने कुरासँग सरकार छ, किनकि अहिलेको संवैधानिक रूपमा हामीले अहिले चुनाव गराउन सकेनौँ भने प्रदेशको चुनाव स्वतः हुन सक्दैन, सङ्घको चुनाव स्वतः हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले स्थानीय तहको चुनाव नगराइकन अरू बाध्यताहरू अरू अवरोधहरू खुल्दैन। त्यसले स्थानीय तहको चुनाव गराएर मात्रै सम्भव छ। त्यसले किनकि योभन्दा अगाडिका अरू सरकारले पनि इलेक्सन गर्न सक्थ्यो र माओवादीको लिडरसिपले मात्रै किन इलेक्सन गर्न तयार त भन्दा संविधान कार्यान्वयन।
जस्तै मधेसी मोर्चाले पनि त हुनै दिन्न आन्दोलन घोषणै गरिसक्यो। जस्तै निर्वाचनको जो निर्वाचन आयोगले एउटा तालिका घोषणा गरेको छ, त्यस्तै मधेसी मोर्चाहरूले पनि आन्दोलनको तालिका घोषणा गरेको छ। त्यसले प्रभाव कतिको पर्छ र मधेसी एउटा समुदाय पनि धेरै ठुलो भएको कारण।
मधेसी समुदाय समग्रमा चुनाव नचाहेको मैले देख्दैन, किनकि अस्ति भर्खर म गएर आएको मधेसी तल्लो तहको कार्यकर्ताहरूलाई र तल्लो तहको तपाईँको पब्लिकहरूलाई सोध्नुभयो भने देशमा इलेक्सन अनिवार्य छ र अहिले नै गराउनुपर्छ भन्ने अस्ति म भर्खर गएर आएको होइन। त्यसैले गर्दाखेरि 12 वर्षमा म आफै गएर आएको होइन, अहिले पनि साथीहरू हुनुहुन्छ भने त्यसैले गर्दाखेरि उहाँहरूको एउटा लिडरसिपको तहलाई के खतरा छ भने हामी संविधानमा हस्ताक्षर गरेका छैनौँ, यो चुनावमा कसरी भाग लिने उहाँहरूले कानुनी जटिलता छ, यो उहाँहरूको बाध्यताको कुरा हामी फुकाउन त तयारै छौँ होइन। देशभरि रहेका राजनीतिक दलहरूमा ठुला दलहरू सबै चाहिँ एउटा ढङ्गले गरौँ न त भने प्रतिपक्षको हिसाबले एमाले विरोध गरिरहने कुरा र अरूले चाहिँ हामीले समर्थन गर्ने कुरा एउटा प्रतिपक्षको भूमिका होला। तर कुरा कहाँनिर हो भन्दाखेरि अहिले चुनावभन्दा विकल्प अर्को छैन, किनकि मधेसी मोर्चाहरूसँगको सम्झौता संवाद अथवा संविधान संशोधन थुप्रै कुराहरू होला, तर उहाँहरूले एकपछि अर्कोको अडचन थापेर तपाईँको देशलाई नै बन्धक बनाउन त सकिँदैन। उहाँहरूसँग यो हदसम्म लचकता हुन सकिन्छ कि देशलाई निकास दिने शर्तमा वार्ता पनि गर्न सकिन्छ, संवाद पनि गर्न सकिन्छ, उहाँहरूसँग सम्झौता पनि गर्न सकिन्छ होइन। त्यसपछि गएर उहाँहरूको प्रदेशमा मात्रै समस्या हो भने ल ठिकै छ नि त, गभर्मेन्टले प्रस्ताव ल्याउन सक्छ नि त होइन। 6वटा प्रदेशमा गरौँ, दोस्रो चरणमा दुई नम्बर प्रदेशमा गर्न पनि सकिन्छ होइन। त्यो पनि एउटा
त्यसो पनि त एमाले अडान ल्याएको छ नि त, एकैचोटि गर्नुपर्छ, त्यहाँ गर्न हुँदैन भनेर।
त्यो कुरा त अब यस्तो हो, देशको स्थितिलाई सहज निकास कसरी दिन सकिन्छ होइन। अब नेकपा एमाले आफ्नो शर्त राख्न सक्ने हो, त्यो उसको राइटको कुरा होला होइन। तर कुरा के हो भने देशलाई कसरी निकास दिन सकिन्छ त्यो मुख्य कुरा हो, कुन पार्टीलाई कुन असर पर्छ त्यो सहायक कुरा हो। त्यसैले गर्दाखेरि
अब म यही प्रसङ्गमा एमालेलाई जोड्न चाहन्छु। तपाईँहरूले पनि धेरै कुरामा अडान लिएर निर्वाचनमा त्यो मधेसी मोर्चालाई सहभागी गराउन सकिराखेका छैन भनेर बेला बेलामा शीर्ष नेकपा माओवादी केन्द्रका शीर्ष तहले पनि भन्छन्, कङ्ग्रेसले पनि भनिरहेको अवस्था। खास कुरा के हो त? अडान लिया कारण किन कि एमाले पनि नचाहेको हो निर्वाचन?
नेकपा एमाले देशलाई निकास दिनुपर्छ भन्ने पक्षमा छ।
देशलाई बन्दगी बनाउनुहुन्न, अनिर्णयको बन्दी बनाउनुहुन्न भन्ने प्रष्ट मान्यता बोकेको पार्टी कोही हो भनेदेखि नेकपा एमाले हो। यति बेला संविधान कार्यान्वयन र पालना गराउनुपर्छ र यदि गराउँदैन भने मुलुक गम्भीर सङ्कटमा जान्छ भन्ने सुस्पष्ट बुझाइ भएको र अनि बुझाउँदै आएको पार्टी भनेको नेकपा एमाले हो। त्यसो भएको हुनाले जहाँसम्म तपाईँले अघि राख्नुभएको कुरा त्यो के हो त, मूर्त रूपमा आउनु पर्यो। कुन कुन ठाउँमा मधेसका अथवा जो जसले उठाइरहेका छन् यो संविधानमा कहाँनिर उहाँहरूका अनि त्यसपछि अधिकार कुण्ठित भए, कहाँनिर उहाँहरूको अधिकार भएन, त्यो उहाँले प्रष्ट ढङ्गले आउनु पर्यो। खोइ मलाई के लाग्दैन भन्दा अहिलेसम्म पनि त्यो भएको लाग्दैन। अर्को अनि त्यसपछि उहाँहरूको माग सम्बोधन गर्छु भन्नेहरूले पनि अनि यो हो भनेर ल्याउनु सक्नु पर्यो जनताको बिचमा। अनि नल्याएर तपाईँको गोलमटोलमा अनि मागको नाममा माग र अनि त्यसपछि तपाईँको यसै गरी जाने र संविधान सभा के अरेबाट के अरे बनेको संविधानलाई नेपाली जनताले लामो समय पश्चात प्राप्त गरेको यो संविधानलाई अनि अनिर्णयको बन्दी बनाउने, यसलाई कार्यान्वयन हुन नदिने र मुलुकमा निर्वाचन हुन नदिने। निर्वाचन भनेको यदि संविधानपछि यदि उहाँहरूका कोही मुद्दाहरू छन् भनेदेखि जनताको बिचमा जाने हो। दुनियाँको सबैभन्दा उत्तम बाटो भनेको के हो त भन्दा लोकतन्त्रमा तपाईँको जनताको बिचमा जाने हो, आफ्ना मुद्दा लिएर, आफ्ना एजेन्डा लिएर अनि आफ्ना मागहरू लिएर जनताको बिचमा जाने हो। जनताले के भन्छन् अनुमोदन गर्यो भनेदेखि अनि नेकपा एमाले रोकेर त रोकिँदैन। म त्यसैले तपाईँको यो लोकप्रिय मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा जसले त्यो कुराहरू उठाइरहनु भएको छ, भनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छु भन्दा उहाँहरू सुस्पष्टताका साथ विचार लिएर जनताको बिचमा आउनुहोस्, घोषणापत्र लिएर जनताको बिचमा आउनुहोस्, हामीलाई यस कारणले गर्दा के अरे मत दिनुहोस् भन्नुहोस्, कसैले रोक्दैन। निर्वाध ढङ्गले जनताको बिचमा आउनु सक्नुहुन्छ र जनताले अनुमोदन गर्यो भनेदेखि त्यो के अरे हामीले रोकेर रोकिन्छ। यो के हो त भन्दा नाच्न नजान्नेको आँगन टेढी भने जस्तै हो क्या। आफू नाच्न नजान्ने अनि त्यसै आँगन टेढी, यो कुनै अर्थ छैन। एक अर्को यो गलत मनसायका साथ, गलत नियतका साथ अनि त्यसपछि आएका केही कुराहरू अनि हामीले बारम्बार त्यसलाई अनि त्यसको खण्डित गऱ्यौँ, त्यसको विरोध गऱ्यौँ। अनि सरकारले ल्याएकै प्रस्ताव स्वयं सरकारले फिर्ता लिएपछि अनि यसको अनि पुष्टि हुँदैन र यसको अझै चर्चा गरिरहनु पर्छ र त्यसैले गर्दा जुन अब रह्यो एकैचोटि निर्वाचन गर्नुहुन्छ कि हुँदैन भन्दा मुलुक 2074 माघ 7 गतेभित्र सम्पूर्ण तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। र अहिले जे घोषणा भएको छ 20 वर्षपछि हामी जनप्रतिनिधिविहीन भएर स्थानीय निकाय सञ्चालन भयो र त्यहाँ व्यापक ढङ्गले विकास निर्माणदेखि लिएर सम्पूर्ण कुराहरू अवरोध भए र कर्मचारीका भरमा अनि मुलुक चल्ने स्थिति पनि स्थानीय निकाय चल्यो र त्यसका थुप्रै विकृतिहरू छन्, विसङ्गतिहरू छन्। जनताले अनि पाउनुपर्ने जुन सर्भिस डेलिभर हुनुपर्ने त्यो भयो भएन, त्यो समीक्षाको विषय छ। त्यसैले गर्दा अहिले पनि त्यो नहुन दिनका लागि केही शक्तिहरू लागिरहेका छन्। त्यो घरेलु मात्र होइन, वैदेशिक शक्तिको दबावमा, वैदेशिक शक्तिको उक्साहटमा अनि घरेलुभित्रका अनि केही प्रतिक्रियावादी शक्तिहरू, जो जनविरोधी शक्तिहरू, अहिले साँच्चै भन्दा यो संविधान विरोधी शक्तिहरू, जनताले अधिकार प्राप्ति नगरोस् भन्नेहरू अनि यो उनीहरू चलबलाइरहेका छन्, लागिरहेका छन् र जनताले खबरदारी गर्नुपर्छ। जनताले तिनीहरूलाई अनि खबरदारी गर्दै उनीहरूलाई ठेगान नलाउने हो भनेदेखि फेरि पनि हामीले प्राप्त गरेका अधिकारहरू कुण्ठित हुने खतरा छ। जस्तै यो संविधान कार्यान्वयन नहुने हो भनेदेखि तपाईँको सबभन्दा पहिले थारूहरूका अधिकार उनीहरूले प्राप्ति गर्दैन, त्यसै गरी मुस्लिमका अधिकार प्राप्त हुँदैन, त्यसै गरी तपाईँको महिलाका अधिकार प्राप्त हुँदैन, त्यसै गरी दलित लगायतका अन्य पछाडि परेको जाति भाषा लिङ्गको अधिकार सुनिश्चित हुँदैन। केही आफूलाई जमिनदार भन्नेहरू अहिले पनि ती तल्लो तहका जनताहरू अधिकार प्राप्ति गर्छन् कि भनेर उनीहरू त्यसलाई कार्यान्वयन हुन नदिनबाट यो खालको षड्यन्त्र गरिरहेका छन्। जस्तै तपाईँको अहिले मात्र स्थानीय निकायको निर्वाचन सम्पन्न गर्दै जाँदा एउटा वार्डमा तपाईँको न्यूनतम 2 जना महिलाहरू अनिवार्य छ, त्यहाँभित्र पनि दलित महिला अनिवार्य गरेको छ। त्यसै गरी तपाईँको दुईटा पदमा फर्स्ट सेकेन्डमा एउटा पद अनिवार्य ढङ्गले महिला भनिएको छ। यो निर्वाचन यो कार्यान्वयन नहुने हो भनेदेखि, निर्वाचन नहुने हो भनेदेखि त्यो महिला त्यो अधिकारबाट वञ्चित हुन्छ। त्यसो भएको हुनाले यो मुलुकको तपाईँको पुरुषभन्दा तपाईँको बहुसङ्ख्यक महिलाहरू छन् र पछाडि परेको साँच्चै भन्दा लैङ्गिक हिसाबले पछाडि पारिएको अनि त्यो समुदाय त्यो क्षेत्रलाई अनि पछाडि अझै पनि अधिकार प्राप्ति नगरोस् भनेर त्यो पितृसत्तात्मक सोच भएकाहरू, अझै सामन्ती सोच भएकाहरूले यो निर्वाचनलाई धकेल्न चाहन्छन्। त्यसै गरी तपाईँको दलित आज अनिवार्य ढङ्गले दलित नहुने हो भनेदेखि उसको सिट खाली रहन्छ।
हो, यी थुप्रै खालका अधिकार। त्यसै गरी तपाईँको भोलि गएर थारू आएका कुराहरू छन्, मुस्लिम आएका कुराहरू छन्, उहाँहरूको अधिकारका कुराहरू छन्, पछाडि परेको क्षेत्रको कुरा छ। यो संविधान जति कार्यान्वयन हुन्छ त्यति त्यो समुदाय, क्षेत्र, लिङ्ग र भाषाको अनि त्यसको अधिकारको सुनिश्चितता हुन्छ। अनि त्यो हुन्छ कि भनेर हिजो खाइपाइआएकाहरू अहिले यो षड्यन्त्र गर्दैछन्। त्यसैले हामीले खबरदारी गर्नुपर्छ। त्यसैले कुनै पनि हालतमा तोकिएको समयमा निर्वाचन गर्नु बाहेक त्यसको कुनै पनि विकल्प अथवा त्यसको केही कुरा पनि सोच्नु पनि सकिँदैन। नेकपा एमाले सोच्नु पनि सक्दैन। यति बेला सम्पूर्ण शक्ति नेकपा एमाले निर्वाचनमा आइरहेको छ र जनताले जे दिन्छन् हामी जनतालाई सर्वोपरि ठान्दछौँ, जनताको आदेशलाई हामी शिरोधार्य गर्दछौँ। त्यसो भएको हुनाले अरू राजनीतिक पार्टीलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा कङ्ग्रेस लगायतका माओवादी अन्य अन्य पार्टीहरूलाई पनि जनताका बिचमा गएर गतिविधि गरौँ, प्रतिस्पर्धा गरौँ, स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, लोकतन्त्रको उपयोग गरौँ, अभ्यास गरौँ र जनताले जे भन्छन् जे आदेश दिन्छन् त्यसलाई शिरोधार्य गरौँ। त्यसो हुँदा अराजनीतिक राजनीतिक गतिविधि हामीले गऱ्यौँ भनेदेखि अराजनीतिक गतिविधिहरू स्वत किनार लागेर जान्छन्, अराजनीतिक शक्तिहरू स्वत अनि त्यसो पाखा लागेर जान्छन्। अहिले गाउँ गाउँ अनि त्यसो राजनीतिक गतिविधि नभएको कारणले गर्दा, तपाईँको जिल्लामा राजनीतिक गतिविधि नभएको कारणले गर्दा, शक्तिहरू अहिले काठमाडौँ केन्द्रित भएका कारणले गर्दा अराजनीतिक शक्तिहरूले टाउको उठाएका हुन् र त्यो खालको अराजकता सिर्जना गरेका हुन्। त्यसो यसलाई चिन्ने बाटो एउटै के हो त भन्दा राजनीतिक गतिविधि नै हो।
जस्तै मधेसी मोर्चाले पनि आन्दोलन घोषणा गरेको छ, यसले गर्दाखेरि निर्वाचन कार्यक्रममा प्रभाव त पर्दैन। जस्तै निर्वाचन त गर्नैका लागि निर्वाचन त माघ 19 मा पनि राजाले गरेकै थिए, त्यति बेला पनि एउटा प्रभाव हो, तर त्यसको औचित्य भएन भनेर प्रश्न भयो। फेरि तराईमा यही प्रभाव त देखिँदैन, यस्तै त भन्न सकिँदैन।
तपाईँको यस र अहिलेको निर्वाचन र त्यति बेलाको राजा ज्ञानेन्द्र गरेको निर्वाचनलाई एउटै एउटै ढङ्गले बुझ्नुभयो भनेदेखि यो ठुलो अन्याय हुन्छ, लोकतन्त्रमाथिको अन्याय हुन्छ, नेपाली जनताको उपलब्धिमाथिको एकछिन उपलब्धि एकछिन तपाईँलाई मैले भने उपलब्धिमाथिको अन्याय हुन्छ।
नै मैले भन्नु खोजेँ त्यति बेला होइन, निर्वाचन त निर्वाचन।
अनि तपाईँको 46 साल पहिले गरेको निर्वाचन र 46 साल पश्चात गरेका निर्वाचन उस्तै भनेर तपाईँले गर्नुभयो भनेदेखि त्यसको कुनै पनि तपाईँले भिन्नता छुट्याउन सक्नु भएन। हामीले त्यो गऱ्यौँ यो गलत म्यासेज जान्छ। त्यसैले त्यसो होइन। यो निर्वाचन भनेको साँच्चै जनताले अधिकार प्राप्त गरेको, जनतालाई अधिकार दिने र अधिकार पाउने निर्वाचन हो। यो भनेको समृद्धिको निर्वाचन हो, मुलुकलाई अगाडि लैजाने निर्वाचन हो। यो साँच्चैभन्दा सिंहदरबारमा भएको जुन अधिकार थियो त्यो अधिकार अहिले गाउँ गाउँका जनताहरूले साँच्चैभन्दा निश्चित हिजो मुठीभरका शक्तिहरूले प्राप्त गरिरहेको र खेलिरहेको, उपयोग गरिरहेको, उपभोग गरिरहेको जुन अधिकार थियो त्यो अधिकार अहिले तल्लो तहका पछाडि परेको लिङ्ग, भाषा, क्षेत्र लगायतका सबैहरू तपाईँको अहिले दलित नखोजी सुकै छैन। दलितलाई हरेक पार्टीले खोज्नुपर्नेछ, नखोज्दा त्यसको सिट खाली रहन्छ। जस्तै कि यहीँ कैलालीमा पनि धेरै ठाउँमा, देशभरि त्यस्तो होला भन्ने मलाई लाग्छ, धेरै ठाउँमा एउटा कतिपय ठाउँमा त एउटा मात्रै दलितको वार्ड, एउटा वार्डमा एउटा दलित मात्रै छ, तर त्यहाँ हरेक राजनीतिक पार्टीका कार्यकर्ताहरू गएर अनि त्यस मेरो पार्टीबाट लडिदिनु पऱ्यो भनेर अहिले गइरहेका छन्। अनि यसको अर्थ के हो त भन्दा त्यो संवैधानिक ग्यारेन्टी भएको कारणले गर्दा अनि जनताको अधिकारको सुनिश्चितता हुन्छ भन्ने डरले गर्दा केही मान्छेहरू यो निर्वाचनलाई भाँड्नु खोजिरहेका छन्।
जस यहाँले भनेकै मैले जोड्न खोजेँ, चाहे जस्तै सिंहदरबार गाउँमा लैजाने भन्ने अभियान लगिराख्नु भएको छ, यो निर्वाचनले जनतालाई असली आफू त्यहीँको गर्ने कुरा भन्नुभएको छ। तर मधेसी मोर्चा त सबैभन्दा हामी काठमाडौँबाट हामीले ठगेका छन्, जहिले पनि नारा उनकै त्यही छ, हामी काठमाडौँ पुग्नै सकेका छैनौँ, मधेसीलाई काठमाडौँमा केही गरेकै छैन, अधिकार दिएकै छैन, तर त्यो अधिकार तिनकै मधेसमा जाँदैछ भने निर्वाचनबाट पछाडि भागिराखिन मैले
त्यही त म तपाईँले बुझ्न नसकेको कुरा के हो त भन्दा मधेसका जनताहरूले यो भनेकै छैन। मधेसका जनताले, तराईका जनताले, पहाडका जनताले, हिमालका जनताले, साँच्चै भन्दा नेपालीले कसैले भनेकै छैन।
त्यो बोल्ने को हुन् त ती भन्ने?
एकछिन, नेपालीले भनेकै छैन। त्यो कसले भनेको भन्दा जस्तै तपाईँको 4 बुँदाको जुन अहिले सरकारले फिर्ता लियो, अहिले 11 फेरि आएको छ, तर त्यो 4 बुँदाभित्र सबैभन्दा माग भनेको के छ त भन्दा अङ्गीकृत नागरिकहरूले यो मुलुकको अनि त्यसै प्रमुख स्थानमा प्राप्ति गर्नु पाएन भनेर अनि उनीहरूले राखेको लडाइँ हो कि यो मुलुकमा अनि नेपालीहरू त्यो शासनमा पुग्ने छैन, रामवरण यादव पुग्ने, अनि त्यसपछि परमानन्द झा पुग्ने, अनि अरू अनि त्यसपछि यादव झाहरू यो मुलुकमा छैन, अरू थारू उहाँ पुग्न सक्नुहुन्न, थारूहरू छैनन्। हो, त्यसैले गर्दा उनीहरूलाई के हो त भन्दा नेपाली जनताले उठाएको माग होइन यो। नेपाललाई साँच्चैभन्दा लङ टर्म नेपाललाई अनि त्यसै कब्जा गर्ने उद्देश्यका साथ, नेपाललाई सिक्किमीकरण र फिजीकरण गर्ने उद्देश्यका साथ अनि यो आएको कुरा हो। यसलाई नेपाली जनता कसैले पनि के अरे स्वीकार्न सक्दैन। जहाँसम्म तपाईँलाई के अरे मधेसका जनता भन्नुभयो, मधेसकै पनि मधेसबाट हारेका तपाईँले अहिलेको 2070 को निर्वाचनलाई हामीले संसारको लोकतन्त्रमा अनि मापन भनेको त जनताको मत होला नि त, जनताको परीक्षण होला नि त, जनताकोबाट निर्वाचित भएका प्रतिनिधिहरूलाई त्यही होला नि त, होइन र? दुनियाँको कि त्योभन्दा अर्को छुट्टै छ, कुनै अनि त्यसमै मालिकले अथवा ठालुले कुनै अथवा अर्कोले घोषणा गरिदिएको भरमा हुन्छ, जनताको अभिमत नै होला नि त दुनियाँमा लोकतन्त्र भनेको त।
तपाईँको 70मा 11वटा मात्र सिट जित्नेहरू र 11 सिट मात्रै होइन, त्यहाँबाट अनि पराजित हुनेहरू राजेन्द्र महतोजीहरू जो चुनाव जनताबाट हारिए पराजित भएकाहरू, अरू अरू केही जीहरू हुनुहुन्छ उहाँहरू हारिएकाहरू जो नेपाली नागरिक पछि बन्नुभएका। साँच्चै भन्नुहुन्छ तपाईँले अझै इतिहासलाई हिस्ट्रीलाई अध्ययन गर्नुभयो भनेदेखि बाबुभन्दा छोरो नेपालको नागरिक अनि जेठो छ हो त्यस्ताहरू। अनि उनीहरूको एउटै लडाइँ एउटै चिन्ता के हो त भन्दा मन्त्रीहरू उनीहरू सधैँभरि भए। सबैभन्दा बेसी कहिले पनि मन्त्री नछोड्नेहरू त्यही राजेन्द्र महतोजी हुन्, त्यही विजय गच्छेदाजीहरू हुनुहुन्छ, लगायतका अरू अरू साथीहरू जो साँच्चै भन्दा हृदय त्रिपाठीजीहरू एकचोटि मात्र चुनाव हार्नुभयो बहुदलीय व्यवस्था आइसकेपछि हृदय त्रिपाठीजीले, नत्र सधैँ अनि त्यसरी उनीहरू सत्तामा खाइरहेका सत्ता दोहन गरिरहेकाहरूले अनि तराई मधेसका जनताका बारेमा कहिले पनि ठानेनन्। र अहिले यो संविधानले ती तराई मधेसका पछाडि परेका जाति जुन हेपिएको साँच्चै भन्दा यहाँ त तपाईँ थारूको बिचमा त थारूले थारूलाई हेपिया छैन। तपाईँले पूर्वी मधेसमा जानुहुन्छ भनेदेखि तपाईँको मधेसीले मधेसीले छुएको खाँदैन। अनि त्यो खालको अनि पीडा भोगिरहेकाहरू अब यो अधिकारबाट स्वाभाविक ढङ्गले संवैधानिक ग्यारेन्टी भएपछि संविधानमा व्यवस्था भएपछि त अब कसले चाहे हो यसलाई विफल बनाउनका लागि उनीहरू लागिरहेका छन्। एउटा दुई तपाईँको सरिता गिरी जस्ताहरू र राजेन्द्र महतो जस्ताहरू उनीहरू अनि यो ठाउँमा जानका लागि किन भन्दा उनीहरू त यो जे लडाइँ गरिरहनु भएको छ, जे मुद्दा उठाइरहनु भएको छ, यो नेपाली जनताको मुद्दा होइन। यहाँ तपाईँको थारूको छोराको मुद्दा होइन, यो यहाँ नेपाली अनि त्यसो यादवको मुद्दा होइन, यो नेपाली अनि त्यसै के अरे तपाईँको झाको मुद्दा होइन। यो भने के हो त भन्दा अनि अङ्गीकृतहरूले तपाईँको यो मुलुकको राष्ट्रपति हुनु पाउनुपर्छ, यो मुलुकको सभामुख हुनुपर्छ, यो मुलुकको अनि त्यस प्रधान न्यायाधीश हुनु पाउनुपर्छ भन्ने लडाइँ हो। त्यसैले यसलाई कुनै हालतमा मान्न सकिँदैन।
ठिकै छ। म अब यही प्रसङ्गमा म नेकपा माओवादी केन्द्रको तर्फबाट पनि जान्छु। जस्तै तराईमा त मधेसी समुदायहरू एउटा उग्र भइरहेका छन्, त्यो क्षेत्रमा एउटा आफ्नो आन्दोलन गरिरहेको अवस्था हो। तर कैलालीमा पनि एउटा थारू समुदायहरूको असन्तुष्टि पहिलेदेखि देखिरहेको अवस्था हो। सबै लगभग हरेक पार्टीका आमसभा विभिन्न कार्यक्रममा अहिले थारू समुदायको उपस्थिति न्यून देखिन्छ, अरू अरू पहिलेका भन्दा विगतका भन्दा अहिले न्यून देखिन्छ। यसमा के थारूहरूले अलि निर्वाचनमा त्यति नलाग्या हो? अब तपाईँ अब थारू समुदायबाट पनि प्रतिनिधित्व भएको कारण यो क्वेसन मैले प्रश्न तपाईँलाई गर्न खोजेको।
होइन। ए त्यसो भन्दा पनि अब अहिले मुख्य कुरा के हो भने थारू समुदाय निर्वाचनमा सहभागी भयो कि भएन भनेर निर्वाचनै भएको छैन पहिलो कुरा, जसले गर्दाखेरि अब त्यो मापन गर्ने ठाउँमा छैन। अनि अर्को कुरा के हो भने थारू समुदायले चाहेको कुरामा दुईवटा कुरा प्राप्त भएको छैन। एउटा कुरा के भन्दाखेरि राज्यको पुनर्संरचना मार्फत तिनीहरूले चाहिँ जो विगतको आन्दोलन गरेका थिए त्यो मार्फत चाहिँ राज्यको पुनर्संरचना भएको छैन, त्यसमा असन्तुष्टि छ। दोस्रो कुरा हामी थारू आयोगको पक्षमा होइन। थारू आयोगले जसरी मतलब संविधानले अलिकति कुण्ठित गरेको छ, अधिकार दिए जस्तो तर लिएको जस्तो जो गरिएको छ त्यसप्रतिको असन्तुष्टि हो। कि त थारू आयोग यस्तो हुनु शक्तिशाली हुनु पऱ्यो कि जसले त्यो आयोगले निर्णय गरेको राज्यले मान्छ। अहिले त राज्यले त्यो निर्णय गरेपछि मान्नैपर्छ भन्ने बाध्यता छैन आयोगमा, किनकि राम्रोसँग त्यो प्रावधान मैले हेरेको छु, त्यसैले त्यो प्रतिको असन्तुष्टि हो। दोस्रो कुरो के हो भन्दाखेरि हामीले अर्को भनेको छौँ, जस्तै थारूहरूको ल ठिकै छ, कैलाली कञ्चनपुरको हकमा थारूहरूको स्वायत्त इलाकाको कुरा के हो होइन, स्वायत्त इलाकामा हुनुपर्ने प्रावधान के के हो त्यो कुरालाई प्रश्न संविधान खुलाउनु पर्छ। त्यो कुरालाई बादिएको छ केही कुरा होइन, केही कुरा बादिएको छ, त्यसले त्यति राम्रोसँग ढक्क राज्यले चाहिँ ल अधिकार दियो भन्ने तिर थारूहरूको मुड देखिँदैन। अनि दोस्रो कुरो के हो भन्दाखेरि अहिले तपाईँलाई राम्रोसँग थाहा छ कैलालीमा ठुलो आन्दोलन भयो, त्यो ठुलो आन्दोलनमा अहिले पनि थारू समुदायले यो निर्वाचन हुन गइराखेको छ। कुनै पनि दुई तिनवटा राज्यहरू संविधान जारी भइसकेपछि दुई तिनवटा सरकारहरू फेरिएको छ होइन, सरकारले अहिले पनि सुनवाई गरिरहेको छ। यद्यपि मेरो पार्टीको नेतृत्वमा होला, म थारू समुदायको हिसाबले मात्र अहिले तपाईँको मिडिया मार्फत बोल्दाखेरि सरकारले अहिले जो मुद्दा लगाइएका र राजबन्दीहरू छन् तिनीहरूलाई जेल चलान दिएका जो छन् राज्यले कहीँ न कहीँ अपमान गरिराखेको छ होइन। त्यस कारणले थारू समुदायहरूको आमसभाहरूमा उपस्थिति कम छ, तर थारू उम्मेदवारहरूको हकमा सबैको आकाङ्क्षाहरू देखिएकै छन्। त्यसैले यति मात्रै होइन, यो अहिलेको चुनाव यति मात्रै सीमित गरियो भने मलाई लाग्छ यो चुनावको हामीले अर्थ बुझेनौँ भन्ने हुन्छ। किनकि अहिलेको चुनाव मैले अघि पनि भनेँ कि तपाईँको उत्पीडित क्षेत्र जस्तै अहिले सेती महाकालीलाई केन्द्रीय राज्य सत्ताले उत्पीडन गरेर भनेर हरेक दलको उच्च स्तरका नेताहरूले बोल्नु भएको छ होइन, तर उहाँहरूले के के भन्नुभएको छ, नीति निर्माणको तहमा हामीले लगिएन भन्नुभएको छ होइन, तर हरेक नीति निर्माणको तहमा उहाँहरू हुनुहुन्छ। हाम्रो भनाइ के हो भने कति वर्षपछि यो थारूहरूको नीति निर्माण गर्ने तहमा जाने होइन, निर्णायक तहमा पोलिटिकल लिडरसिपहरूको पनि कुरा जो छ त्यो कुरा बाँचिएको छ।
जस्तै नीति निर्माण तहमा भने राज्यको नीति निर्माण गर्ने हो कि अथवा पार्टीको नीति निर्माण गर्ने तहमा हो, यो कुरा प्रश्न खुलाइएको छ। त्यसैले यो नीति निर्माण गर्ने तहमा जाने माग पनि हो, किनकि यो कुरालाई हामीले के बुझ्नु पर्दछ भन्दाखेरि पछाडि परेको समुदायलाई जस्तै हामीले विभिन्न अल्पसङ्ख्यकलाई पनि एउटा निश्चित दायराभित्र हामीले ल्याएर जुन तहमा उसको उपस्थिति हुनसक्छ जनसङ्ख्याको आधारमा त्यसलाई पनि प्रतिनिधित्व हामीले गराउने भनेको छौँ।
जस्तै मैले भन्न खोजिरहेको
स्थानीय तहमा हुन्छ कि अथवा त्यसको स्थानीय तहमा निर्वाचन भइसकेपछि मनोनयन मार्फत हुन्छ कि भनेर त्यो तहमा जो हामीले लग्न खोजेका छौँ त्यो अहिले पनि के छ भन्दाखेरि एउटा त इलेक्सन जित्नुपर्छ, एउटा लोकतान्त्रिक अभ्यास त गर्नै पर्यो, त्यो एउटा पक्ष हो। तर यसको सँगसँगै फेरि अर्को कुरा के छ भन्दाखेरि त्यसको जस्तै मानिलिनुहोस् यहाँको राज्य समुदाय छ, कैलालीमा तपाईँले हेर्नु राज्य छ, अनि उता कञ्चनपुरको सना समुदाय छ होइन, त्यसपछि माथि चुरेमा हेर्नुभयो भने तपाईँको राउते समुदाय छ होइन, तिनीहरूको कुन तहमा प्रतिनिधित्व हुने। जस्तै अब हाम्रै स्थितिमा महाकालीको भनौँ न, अहिले जुन 7 नम्बर प्रदेश छ होइन, 7 नम्बर प्रदेशमा जो साहुकारहरू हुनुहुन्छ होइन, मानिलिनुहोस् बझाङमा साहुकारहरू छन् होइन, त्यसपछि उतापट्टि दार्चुलामा साहुकार होइन, उहाँहरूको के स्वायत्तता होइन, यो निर्वाचनले जो अधिकार दिइराखेको छ त्यो अधिकार पर्याप्त छैन होइन। केही कुराहरू हामीले पनि भनेका छौँ, जस्तै जो अहिले प्रत्यक्ष जस्तै मेयरहरू, उपमेयरहरू र गाविस गाउँपालिकाका अध्यक्षहरू त्यसपछि उपाध्यक्षहरू निर्वाचित भएका छन्।